नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। असोज 4 गते हुन गइरहेको प्री क्वालिफाइङ इक्जामको लागि आज मैले एउटा फुल सेट लिएर उपस्थित भइसकेको छु। तर साथीहरू, आज हामी यस भिडियोमा चाहिँ जम्मा 25वटा प्रश्नहरू छलफल गर्नेछौँ र बाँकी रहेका 25वटा प्रश्नहरू चाहिँ म अर्को भिडियोमा चाहिँ लिएर आउनेछु है त। त्यसैले चाहिँ भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। र साथै हजुरले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिनु होला है त। ल, आजको हाम्रो फर्स्ट टपिकमा रहेको छ सार्वजनिक संस्थान सम्बन्धी ज्ञान है त। तपाईँलाई चाहिँ यो टपिकबाट चाहिँ जम्मा 10वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। ल, प्रश्न नम्बर 1 मा भनेको छ, सम्पत्ति बिक्री वा भाडामा दिएका सार्वजनिक संस्थानमध्ये कतिवटा नाफामा रहेका छन् त? अप्सनमा रहेका छन् एकवटा, दुईवटा, तीनवटा, चारवटा गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही एन्सर छान्नुहोस् त। सम्पत्ति बिक्री वा भाडामा दिएका सार्वजनिक संस्थानमध्ये कतिवटा नाफामा रहेका छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त। एकवटा चाहिँ नाफामा रहेको छ है त। सम्पत्ति बिक्री वा भाडामा दिएका सार्वजनिक संस्थानमध्ये कतिवटा नाफामा रहेका छन् त? एकवटा चाहिँ नाफामा रहेको छ भने त्यसै गरी साथीहरू, तपाईँले चाहिँ हेर्नु अर्को कुरा के बुझ्नु पर्यो भनेपछि सम्पत्ति बिक्री वा भाडामा दिएका सार्वजनिक संस्थान चाहिँ जम्मा कतिवटा छन् त? जम्मा तीनवटा छन् है त। कतिवटा त साथीहरू? जम्मा तीनवटा रहेका छन्। त्यसमध्ये एउटा भनेको चाहिँ नाफामा है, एउटा भनेको चाहिँ नाफामा र अर्को एउटा भनेको चाहिँ घाटामा, त्यसै गरी अर्को एउटा भनेको चाहिँ बन्द अवस्थामा है त। अर्को एउटा भनेको के त? बन्द अवस्थामा गरेर यसरी चाहिँ जम्मा तीनवटा चाहिँ सम्पत्ति बिक्री वा भाडामा दिएका सार्वजनिक संस्थान रहेका छन् है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। सम्पत्ति बिक्री वा भाडामा दिएका सार्वजनिक संस्थानमध्ये कतिवटा नाफामा रहेका छन्? एउटा चाहिँ नाफामा रहेका छन्। सम्पत्ति बिक्री वा भाडामा दिएका सार्वजनिक संस्थान चाहिँ जम्मा कतिवटा छन् त? जम्मा तीनवटा रहेका छन् है त। कतिवटा त? जम्मा तीनवटा रहेका छन्। त्यसमध्ये पनि एउटा भनेको चाहिँ नाफामा रहेको छ है, एउटा भनेको चाहिँ नाफामा रहेको छ र अर्को एउटा भनेको चाहिँ घाटामा र अर्को एउटा भनेको केमा त? घाटामा। त्यसै गरी अर्को एउटा भनेको चाहिँ बन्द अवस्थामा चाहिँ रहेको छ है त। ल, यसरी चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 2 मा रहेको छ, छैटौँ योजनामा निजीकरण गरिएका संस्थानको सङ्ख्या चाहिँ कति हो त? अप्सनमा रहेका छन् तीनवटा, दुईवटा, चारवटा, पाँचवटा गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। छैटौँ योजनामा निजीकरण गरिएका संस्थानको सङ्ख्या चाहिँ कति हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, दुईवटा रहेका छन् है त। छैटौँ योजनामा निजीकरण गरिएका संस्थानको सङ्ख्या चाहिँ कति हो त? दुईवटा रहेका छन्। त्यसै गरी ती दुईवटा चाहिँ के के हुन् त? एउटा भनेको चाहिँ चण्डेश्वरी कपडा उद्योग, एउटा भनेको के त? चण्डेश्वरी कपडा उद्योग है, एउटा भनेको के त? चण्डेश्वरी कपडा उद्योग। त्यसै गरी अर्को भनेको चाहिँ नेपाल चिउरा घिउ कम्पनी है त। अर्को भनेको कुन त? नेपाल चिउरा घिउ कम्पनी, नेपाल चिउरा के त? घिउ कम्पनी है त। यी दुईवटा संस्थान भनेका चाहिँ छैटौँ योजनामा चाहिँ निजीकरण गरिएका संस्थान हुन् है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। छैटौँ योजनामा निजीकरण गरिएका संस्थानको सङ्ख्या चाहिँ कति हो? दुईवटा रहेका छन्। एउटा भनेको चाहिँ चण्डेश्वरी कपडा उद्योग र अर्को भनेको चाहिँ नेपाल चिउरा घिउ कम्पनी है त। ल, त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, नेपाल आयल निगम लिमिटेडको स्थापना चाहिँ कहिले भएको त? अप्सनमा रहेका छन् 2027 पुस 26 गते, 2022 माघ 10 गते, 2024 माघ 7 गते, 2032 असोज 13 गते गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल आयल निगम लिमिटेडको स्थापना चाहिँ कहिले भएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, 2027 पुस 26 गते है त। नेपाल आयल निगम लिमिटेडको स्थापना चाहिँ कहिले भएको त साथीहरू? 2027 पुस 26 गते भएको थियो भने त्यसै गरी 2022 माघ 10 गते चाहिँ राष्ट्रिय वाणिज्य बैङ्कको स्थापना है त। के को त साथीहरू? राष्ट्रिय वाणिज्य बैङ्कको स्थापना। राष्ट्रिय वाणिज्य बैङ्कको स्थापना चाहिँ कहिले भयो त? राष्ट्रिय वाणिज्य बैङ्कको स्थापना चाहिँ कहिले भयो त? 2022 माघ 10 गते भएको थियो भने त्यसै गरी 2024 माघ 27 गते चाहिँ के त? कृषि विकास बैङ्क लिमिटेडको है त। के को स्थापना त? कृषि विकास बैङ्क लिमिटेडको स्थापना। कृषि विकास बैङ्क लिमिटेडको स्थापना चाहिँ कहिले भयो त? 2024 माघ 7 गते भएको थियो भने त्यसै गरी 2032 असोज 13 गते भनेको चाहिँ हेटौडा सिमेन्ट उद्योग लिमिटेड है त। के त साथीहरू? हेटौडा सिमेन्ट, हेटौडा के त? हेटौडा सिमेन्ट उद्योग लिमिटेडको स्थापना चाहिँ कहिले भयो त? 2032 असोज 13 गते भएको थियो त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। नेपाल आयल निगम लिमिटेडको स्थापना चाहिँ कहिले भएको त? 2027 पुस 26 गते भएको थियो भने त्यसै गरी 2022 माघ 10 गते चाहिँ के को स्थापना भएको थियो? राष्ट्रिय वाणिज्य बैङ्कको स्थापना भएको थियो भने त्यसै गरी 2024 माघ 7 गते भनेको चाहिँ कृषि विकास बैङ्क लिमिटेडको स्थापना, त्यसै गरी 2032 असोज 13 गते भनेको चाहिँ हेटौडा सिमेन्ट उद्योग लिमिटेडको चाहिँ स्थापना भएको थियो है त। ल।
त्यसै गरी साथीहरू प्रश्न नम्बर 4 मा रहेको छ, 2080 फागुन मसान्तसम्म जम्मा कतिवटा बैंक तथा वित्तीय संस्था रहेका छन् त? अप्सनमा रहेका छन् 107वटा, 108वटा, 109वटा, 110वटा गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। 2080 फागुन मसान्तसम्म जम्मा कतिवटा बैंक तथा वित्तीय संस्था रहेका छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, 107वटा रहेका छन् है त साथीहरू। 2080 फागुन मसान्तसम्म जम्मा कतिवटा बैंक तथा वित्तीय संस्था रहेका छन् त? 107वटा रहेका छन्। त्यसै गरी साथीहरू तपाईँ चाहिँ हेर्न अर्को कुरा के बुझ्नु पर्यो भनेपछि वाणिज्य बैंक भनेका कति त? वाणिज्य बैंक भनेका चाहिँ कतिवटा त? वाणिज्य बैंक भनेका चाहिँ 20वटा। विकास बैंक भनेका कति त? विकास बैंक पनि 17वटा रहेका छन् भने त्यसै गरी वित्त कम्पनी कति? वित्त कम्पनी पनि 17वटा। र अर्को भनेको चाहिँ के त? लघुवित्त है त। लघुवित्त वित्त संस्था, लघुवित्त के त? वित्त संस्था चाहिँ कतिवटा रहेका छन् त? 52वटा रहेका छन्, 52वटा रहेका छन्। त्यसै गरी पूर्वाधार विकास बैंक कति त? पूर्वाधार के त? पूर्वाधार विकास बैंक कति? एउटा रहेको छ। यसरी चाहिँ जम्मा एक सय कति सातवटा चाहिँ बैंक तथा वित्तीय संस्था रहेका छन् है त साथीहरू। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। 2080 फागुन मसान्तसम्म जम्मा कतिवटा बैंक तथा वित्तीय संस्था रहेका छन्? 107वटा रहेका छन् है त। के के हुन् त भन्दाखेरि चाहिँ वाणिज्य बैंक भनेका चाहिँ 20वटा है त। वाणिज्य बैंक भनेका कतिवटा? वाणिज्य बैंक भनेका चाहिँ 20वटा। विकास बैंक भनेका कति? 17वटा। त्यसै गरी वित्त कम्पनी कति? 17वटा। लघुवित्त वित्तीय संस्था चाहिँ कतिवटा त? 52वटा। र अर्को भनेको चाहिँ पूर्वाधार विकास बैंक कति त? एकवटा गरेर चाहिँ यसरी चाहिँ जम्मा 107वटा चाहिँ बैंक तथा वित्तीय संस्था चाहिँ रहेका छन् है त। ल प्रश्न नम्बर 5 मा रहेको छ, नागरिक लगानी कोष ऐन 2047 को दफा 4 मा के सम्बन्धी व्यवस्था छ त? अप्सनमा रहेका छन् सञ्चालक समिति गठन, पुँजी र सेयर बाँडफाँड, कर्मचारी सञ्चय कोष सञ्चालक समितिको गठन, दूरसञ्चार प्राधिकरणको स्थापना गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू। यो एकदमै महत्त्वपूर्ण प्रश्न हो है त साथीहरू। सो प्रश्नलाई चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। नागरिक लगानी कोष ऐन 2047 को दफा 4 मा के सम्बन्धी व्यवस्था छ त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी हुन्छ है त। पुँजी र सेयर बाँडफाँड सम्बन्धी चाहिँ व्यवस्था गरिएको छ। नागरिक लगानी कोष ऐन 2047 को दफा 4 मा चाहिँ के सम्बन्धी व्यवस्था छ त? पुँजी र सेयर बाँडफाँड सम्बन्धी चाहिँ व्यवस्था छ भने त्यसै गरी नागरिक लगानी कोष ऐन 2047 को दफा 25 मा है त साथीहरू, दफा कति त? दफा 25 मा चाहिँ के सम्बन्धी व्यवस्था गरिएको छ? दफा 25 मा भनेको चाहिँ सञ्चालक समिति गठन सम्बन्धी चाहिँ व्यवस्था गरेको छ है त। त्यसै गरी साथीहरू यो अप्सन सी र डी पनि चाहिँ बुझिराखौँ है त। कर्मचारी सञ्चय कोष सञ्चालक समितिको गठन चाहिँ कुन दफामा चाहिँ व्यवस्था गरिएको छ? यो भनेको चाहिँ साथीहरू कर्मचारी सञ्चय कोष ऐन 2019 को दफा 4 मा है त। यो भनेको के त? दफा 4 मा के को त? कर्मचारी सञ्चय कोष ऐन 2019 को दफा 4 मा चाहिँ व्यवस्था गरेको छ भने यसलाई। त्यसै गरी यो दूरसञ्चार प्राधिकरणको स्थापना चाहिँ यो भनेको चाहिँ दूरसञ्चार ऐन 2053 को दफा 5 मा है त। यसलाई चाहिँ के त? दफा 5 मा व्यवस्था गरेको छ। के को त? दूरसञ्चार ऐन 2053 को दफा 5 मा चाहिँ दूरसञ्चार प्राधिकरणको स्थापना सम्बन्धी चाहिँ व्यवस्था गरेको छ है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। नागरिक लगानी कोष ऐन 2047 को दफा 4 मा चाहिँ के सम्बन्धी व्यवस्था छ? पुँजी र सेयर बाँडफाँड सम्बन्धी व्यवस्था छ। त्यसै गरी नागरिक लगानी कोष ऐन 2047 को दफा 25 मा, दफा कति त? दफा 25 मा, दफा 25 मा के सम्बन्धी व्यवस्था छ? सञ्चालक समिति गठन सम्बन्धी व्यवस्था छ। त्यसै गरी कर्मचारी सञ्चय कोष सञ्चालक समितिको गठन भनेको चाहिँ दफा 4 मा है त। दफा 4 मा, दफा कति? 4 मा कर्मचारी सञ्चय कोष ऐन 2019 को दफा 4 मा चाहिँ यो कर्मचारी सञ्चय कोष सञ्चालक समिति गठन सम्बन्धी चाहिँ व्यवस्था गरेको छ भने त्यसै गरी दूरसञ्चार प्राधिकरण स्थापना भनेको चाहिँ के त? दूरसञ्चार ऐन 2053 को दफा 5 मा है त। कति त? दफा 5 मा चाहिँ यो दूरसञ्चार प्राधिकरणको स्थापना सम्बन्धी चाहिँ व्यवस्था गरेको छ है त। ल यसरी चाहिँ बुझ्नु पर्यो तपाईँले। तर अहिले चाहिँ प्रश्नले के भनेको छ? नागरिक लगानी कोष ऐन 2047 को दफा 4 मा चाहिँ के सम्बन्धी व्यवस्था छ भनेर प्रश्नले सोधेको छ। त्यसैले यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी है त। पुँजी र सेयर बाँडफाँड सम्बन्धी चाहिँ व्यवस्था गरेको छ है त। ल यदि तपाईँले चाहिँ प्रश्न बुझ्नु भएन भने तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला, म फेरि पनि यसलाई बुझाउने प्रयास गर्नेछु है त। ल त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, नेपालमा कति प्रकारका प्रचलित लेखा परीक्षण छन् त? अप्सनमा रहेका छन् 3, 4, 5, 6 गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये पनि सही विकल्प छान्नुहोस् त साथीहरू। नेपालमा कति प्रकारका प्रचलित लेखा परीक्षण छन् त?
यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, 5वटा रहेका छन् है त। नेपालमा कति प्रकारका प्रचलित लेखा परीक्षण छन् त? 5वटा रहेका छन्। के के हुन् त? एउटा भनेको चाहिँ नियमितताको लेखा परीक्षण, त्यसै गरी अर्को भनेको चाहिँ अन्तिम लेखा परीक्षण, अर्को भनेको चाहिँ आन्तरिक लेखा परीक्षण र त्यसै गरी कार्यमूलक लेखा परीक्षण र जनलेखा परीक्षण है त। प्रश्न नम्बर 7 मा रहेको छ, तलका देखाएका मध्ये कुन बजेट क्षेत्रगत खर्चको आधारमा समावेश छैन त? अप्सनमा रहेका छन् साधारण बजेट, विकास बजेट, वित्तीय व्यवस्थापन बजेट, त्यसै गरी शून्यमा आधारित बजेट गरेर चारवटा विकल्प दिएको छ। यसको सही एन्सर भन्नुहोस् त, तलका देखाएका मध्ये कुन बजेट क्षेत्रगत खर्चको आधारमा चाहिँ समावेश छैन त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी, शून्यमा आधारित बजेट है त। यो भनेको चाहिँ क्षेत्रगत खर्चको आधारमा चाहिँ पर्दैन है त साथीहरू। यी तिनवटा भनेका चाहिँ साधारण बजेट, विकास बजेट, वित्तीय व्यवस्थापन बजेट, यी चाहिँ क्षेत्रगत खर्चको आधारमा पर्छन्, तर चाहिँ यो शून्यमा आधारित बजेट चाहिँ पर्दैन है त। यो भनेको चाहिँ केमा पर्छ त? यो भनेको चाहिँ कार्य वा उद्देश्यको आधारमा पर्छ है त। के त साथीहरू? कार्य वा उद्देश्यको आधारमा चाहिँ यो शून्यमा आधारित बजेट चाहिँ पर्छ है त। ल, प्रश्न नम्बर 8 मा रहेको छ, मानव संसाधन योजना अन्तर्गत कुन कार्य पर्दछ त? अप्सनमा रहेका छन् कर सङ्कलन, कर्मचारीको आवश्यकता मूल्याङ्कन, अनुशासन तोड्न, बजेट निर्माण गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। मानव संसाधन योजना अन्तर्गत कुन कार्य पर्दछ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, कर्मचारीको आवश्यकता मूल्याङ्कन है त। मानव संसाधन योजना अन्तर्गत कुन कार्य पर्दछ त? कर्मचारीको आवश्यकता मूल्याङ्कन पर्दछ है त। ल, त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, निम्नमध्ये कुन संस्थान विश्वव्यापीकरणसँग सम्बन्धित छ त? अप्सनमा रहेका छन् WTO, WHO, SAARC, ASEAN गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। निम्नमध्ये कुन संस्थान विश्वव्यापीकरणसँग सम्बन्धित छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, WTO है त, वर्ल्ड ट्रेड अर्गनाइजेसन। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, सङ्चित नोक्सान भएका संस्थानहरूको सङ्ख्या चाहिँ कति रहेको छ त? अप्सनमा रहेका छन् 6वटा, 25वटा, 18वटा, 20वटा गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। सङ्चित नोक्सान भएका संस्थानहरूको सङ्ख्या चाहिँ कति रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, 18वटा रहेका छन् है त साथीहरू। सङ्चित नोक्सान भएका संस्थानहरूको सङ्ख्या चाहिँ कति रहेका छन् त? 18वटा रहेका छन् भने त्यसै गरी साथीहरू नाफामा चाहिँ कति त? नाफामा चाहिँ कति? नाफामा भनेका चाहिँ कति त साथीहरू? 25वटा है त। नाफामा चाहिँ 25वटा। त्यसै गरी व्यवसाय कारोबार नगरेका चाहिँ 6वटा है त। के त साथीहरू? व्यवसाय कारोबार नभएका कति त? 6वटा रहेका छन्, 6वटा रहेका छन् है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। सङ्चित नोक्सान भएका संस्थानहरूको सङ्ख्या चाहिँ कति रहेको छ? 18वटा रहेका छन्। नाफामा कति त? नाफामा कति रहेका छन्? 25वटा रहेका छन् भने त्यसै गरी व्यवसाय कारोबार नगरेका चाहिँ कति त? व्यवसाय कारोबार नगरेका कति? व्यवसाय कारोबार नगरेका भनेका चाहिँ 6वटा रहेका छन् है त। ल, त्यसै गरी साथीहरू फेरि हाम्रो अर्को टपिक रहेको छ विज्ञान प्रविधि, जनस्वास्थ्य र समसामयिक गतिविधिहरू है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि जम्मा 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। ल, प्रश्न नम्बर 11 मा भनेको छ फादर अफ ब्लड सर्कुलेसन भन्नाले कसलाई चिनिन्छ त? अप्सनमा रहेका छन् विलियम हार्वे, त्यसै गरी कार्ल ल्यान्डस्टेनर अनि एलेक्जेन्डर ग्राम बेल, त्यसै गरी थोमस अल्भा एडिसन गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। फादर अफ ब्लड सर्कुलेसन भन्नाले कसलाई चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, विलियम हार्वेलाई चिनिन्छ है त। कसलाई चिनिन्छ साथीहरू? फादर अफ ब्लड सर्कुलेसन भन्नाले कसलाई चिनिन्छ? विलियम हार्वेलाई चिनिन्छ भने त्यसै गरी साथीहरू अर्को भनेको चाहिँ के त? फादर अफ ब्लड ग्रुप है त। के त साथीहरू? फादर अफ ब्लड ग्रुप है त। फादर अफ ब्लड ग्रुप भन्नाले चाहिँ कसलाई चिनिन्छ त? फादर अफ ब्लड ग्रुप भन्नाले चाहिँ कसलाई चिनिन्छ? कार्ल ल्यान्डस्टेनरलाई चाहिँ चिनिन्छ है त। त्यसै गरी साथीहरू यो एलेक्जेन्डर थोमस अल्भा एडिसन भनेका चाहिँ यो एलेक्जेन्डर भनेको चाहिँ एलेक्जेन्डर ग्राम बेल भनेका चाहिँ टेलिफोनका आविष्कारक हुन् भने त्यसै गरी थोमस अल्भा एडिसन भनेका चाहिँ चलचित्र क्यामेराका चाहिँ आविष्कार हुन् है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। फादर अफ ब्लड सर्कुलेसन भन्नाले कसलाई चिनिन्छ? विलियम हार्वेलाई चिनिन्छ। त्यसै गरी father of blood group भन्नाले कसलाई चिनिन्छ त? के त साथीहरू? फादर अफ ब्लड ग्रुप है त। फादर अफ ब्लड ग्रुप भन्नाले चाहिँ कसलाई चिनिन्छ? कार्ल ल्यान्डस्टेनरलाई चिनिन्छ भने त्यसै गरी यो एलेक्जेन्डर ग्राम बेल भनेका चाहिँ टेलिफोनका आविष्कार हुन् भने त्यसै गरी थोमस अल्भा एडिसन भनेका चाहिँ चलचित्र क्यामेराका चाहिँ आविष्कार हुन् है त। ल, त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ नेपालमा कति हजार मेगावाट सौर्य ऊर्जा उत्पादन गर्न सकिने क्षमता भएको अनुमान छ त? अप्सनमा रहेका छन् 25,000, 26,000, 27,000, 28,000 गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा कति हजार मेगावाट सौर्य ऊर्जा उत्पादन गर्न सकिने क्षमता भएको अनुमान छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, 26,000 है त।
26,000 के त अनुमान गरेको छ है त। नेपालमा कति हजार मेगावाट सौर्य ऊर्जा उत्पादन गर्न सकिने क्षमता भएको अनुमान छ त? 26,000 मेगावाट चाहिँ सौर्य ऊर्जा उत्पादन गर्न सकिने क्षमता भएको अनुमान छ है त। प्रश्न नम्बर 13 मा रहेको छ, तलका देखाएका मध्ये जियोथर्मल ऊर्जाको लागि उपयुक्त नेपाली जिल्ला कुन हो त? अप्सनमा रहेका छन् सिन्धुपाल्चोक, मुस्ताङ, मनाङ, रामेछाप गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। तलका देखाएका मध्ये जियोथर्मल ऊर्जाको लागि उपयुक्त नेपाली जिल्ला कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए सिन्धुपाल्चोक है त। जियोथर्मल ऊर्जाको लागि उपयुक्त नेपाली जिल्ला कुन हो त? सिन्धुपाल्चोक हो भने त्यसै गरी वायु ऊर्जा है त, के त साथीहरू? वायु ऊर्जा, वायु ऊर्जाको लागि उपयुक्त नेपाली जिल्ला कुन हो त? मुस्ताङ है त। तपाईले चाहिँ हेर्न दुईटा कुरा बुझ्नु पर्यो है त। जियोथर्मल ऊर्जाको लागि चाहिँ उपयुक्त जिल्ला भनेको चाहिँ सिन्धुपाल्चोक, त्यसै गरी वायु ऊर्जाको लागि चाहिँ उपयुक्त नेपाली जिल्ला भनेको चाहिँ कुन हो त? मुस्ताङ है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। जियोथर्मल ऊर्जाको लागि चाहिँ उपयुक्त जिल्ला कुन हो त? सिन्धुपाल्चोक। त्यसै गरी वायु ऊर्जाको लागि कुन त? वायु ऊर्जाको लागि उपयुक्त नेपाली जिल्ला कुन हो त? मुस्ताङ है त। ल त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, सबैभन्दा बढी वेग भएको चरा पेङ्गुइनको वेग कति हुन्छ त? अप्सनमा रहेका छन् 5 kilometre per hour, 1100 kilometre per hour, 343 kilometre per hour, 112 kilometre per hour गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। सबैभन्दा बढी वेग भएको चरा पेङ्गुइनको वेग कति हुन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी 343 किलोमिटर पर आवर है त। सबैभन्दा बढी वेग भएको चरा भनेको चाहिँ पेङ्गुइन हो। कति हुन्छ त यसको वेग भनेको चाहिँ 343 किलोमिटर पर आवर हुन्छ है त। त्यसै गरी साथीहरू अन्य तिनवटा अप्सन पनि बुझिराखौँ, ती पनि उत्तिकै महत्त्वपूर्ण रहेका छन्। यो सुरुमा भनेको छ 5 किलोमिटर पर आवर भनेको छ, यो भनेको चाहिँ मानिसको औसत वेग है त। के को त साथीहरू? मानिसको औसत वेग है त। मानिसको औसत वेग कति हुन्छ त? 5 किलोमिटर पर आवर हुन्छ भने त्यसै गरी 1100 किलोमिटर पर आवर भनेको के को त? यो भनेको चाहिँ हवाई जहाजको वेग है त। के को त साथीहरू? यो भनेको चाहिँ हवाई जहाजको वेग हो भने त्यसै गरी 112 किलोमिटर पर आवर भनेको चाहिँ यो भनेको चाहिँ चितुवाको वेग है त। के को त साथीहरू? यो भनेको चाहिँ चितुवाको वेग हो है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। सबैभन्दा बढी वेग भएको चरा पेङ्गुइनको वेग कति हुन्छ त? 343 किलोमिटर पर आवर। त्यसै गरी 5 किलोमिटर पर आवर भनेको चाहिँ मानिसको औसत वेग, कसको त साथीहरू? मानिसको औसत वेग। मानिसको औसत वेग कति हुन्छ त? 5 किलोमिटर पर आवर हुन्छ। त्यसै गरी 1100 किलोमिटर पर आवर भनेको के को त? हवाई जहाजको वेग। के को त साथीहरू? हवाई जहाजको वेग चाहिँ कति हुन्छ त? 1100 किलोमिटर पर आवर हुन्छ भने त्यसै गरी 112 किलोमिटर पर आवर भनेको चाहिँ के को त? चितुवाको वेग है त। के को त साथीहरू? चितुवाको वेग भनेको चाहिँ कति हुन्छ त? 112 किलोमिटर पर आवर हुन्छ है त। अहिलेको प्रश्न अनुसार चाहिँ यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर सी हुन्छ है त। प्रश्नले भनेको छ सबैभन्दा बढी वेग भएको चरा पेङ्गुइनको वेग कति हुन्छ भनेर सोधेको छ प्रश्नले। त्यसैले यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर सी 343 किलोमिटर पर आवर हुन्छ है त। ल त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ लिभरको सिद्धान्त प्रतिपादन कसले गरेका हुन् त? अप्सनमा रहेका छन् Archimedes, Albert Einstein, Madame Curie, Otto Hahn गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। लिभरको सिद्धान्त प्रतिपादन कसले गरेका हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए आर्किमिडिज है त। लिभरको सिद्धान्त प्रतिपादन कसले गरेका हुन् त? आर्किमिडिजले चाहिँ गरेका हुन् है त। ल त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। ल प्रश्न नम्बर 16 मा भनेको छ लिखित संविधान नभएको एकमात्र सार्क राष्ट्र कुन हो त? अप्सनमा रहेका छन् भारत, नेपाल, भुटान, मालदिप्स गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। लिखित संविधान नभएको एकमात्र सार्क राष्ट्र कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, भुटान हो है त साथीहरू। लिखित संविधान नभएको एकमात्र सार्क राष्ट्र कुन हो त? भुटान हो भने त्यसै गरी साथीहरू यो मालदिप्स भनेको पनि बुझिराखौँ है त। यो भनेको के त साथीहरू? नदी नै नभएको एकमात्र सार्क राष्ट्र है त। नदी नै के त? नदी नै नभएको एकमात्र सार्क राष्ट्र कुन हो त? मालदिप्स है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। लिखित संविधान नभएको एकमात्र सार्क राष्ट्र कुन हो त? भुटान हो। त्यसै गरी नदी नै नभएको एकमात्र सार्क राष्ट्र भनेको चाहिँ कुन हो त? मालदिप्स है त। के त? नदी नै नभएको, नदी नै के त? नदी नै नभएको एकमात्र सार्क राष्ट्र भनेको चाहिँ मालदिप्स। त्यसै गरी लिखित संविधान नभएको एकमात्र सार्क राष्ट्र भनेको चाहिँ भुटान है त। ल त्यसै गरी प्रश्न नम्बर 17मा रहेको छ, सार्कका क्षेत्रीय केन्द्र 11बाट 5मा झारिएको सार्क शिखर सम्मेलन कुन हो भन्छ। अप्सनमा रहेका छन् 15औं, 16औं, 17औं, 18औं गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। सार्कका क्षेत्रीय केन्द्र 11बाट 5मा झारिएको सार्क शिखर सम्मेलन कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी, 18औं है त। 18औं शिखर सम्मेलन, सार्कका क्षेत्रीय केन्द्र 11बाट 5मा झारिएको सार्क शिखर सम्मेलन कुन हो त साथीहरू? 18औं सार्क शिखर सम्मेलन हो है त। ल, प्रश्न नम्बर 18मा रहेको छ, संयुक्त राष्ट्रसङ्घको 78औं महासभा कहिले आयोजना गरियो त? अप्सनमा रहेका छन् 15देखि 20 सेप्टेम्बर 2023, 18देखि 24 सेप्टेम्बर 2023, 20देखि 26 सेप्टेम्बर 2023, 18देखि 26 सेप्टेम्बर 2023 गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। 78औं महासभा कहिले आयोजना गरियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी, 18देखि 26 सेप्टेम्बर 2023मा चाहिँ गरिएको थियो है त। ल, त्यसै गरी प्रश्न नम्बर 19मा रहेको छ, हालसम्म कतिवटा सार्क शिखर सम्मेलन भारतको राजधानी नयाँ दिल्लीमा भएका छन् त? अप्सनमा रहेका छन् 2वटा, 3वटा, 4वटा, 5वटा गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू। यो प्रश्न पनि एकदमै महत्त्वपूर्ण छ है त, सो ध्यान दिएर सुन्नुहोस् है। हालसम्म कतिवटा सार्क शिखर सम्मेलन भारतको राजधानी नयाँ दिल्लीमा भएका छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त। 2वटा सार्क शिखर सम्मेलन चाहिँ भारतको राजधानी नयाँ दिल्लीमा चाहिँ भएका छन् है त। त्यसै गरी साथीहरू तपाईँहरूले चाहिँ हेर्नु अर्को कुरा के बुझ्नु पर्यो भनेपछि यो भारतमा चाहिँ है त, भारतमा चाहिँ के त, भारतमा चाहिँ जम्मा तीनवटा के त, तीनवटा चाहिँ सार्क शिखर सम्मेलन चाहिँ भएका छन्। कुन कुन हुन् त? एउटा भनेको चाहिँ दोस्रो है, एउटा भनेको चाहिँ दोस्रो, अर्को चाहिँ आठौँ र अर्को भनेको चाहिँ चौथौँ गरेर चाहिँ जम्मा तीनवटा चाहिँ सार्क शिखर सम्मेलन चाहिँ भारतमा भएका छन्। तर यी तीनटा मध्ये भनेको चाहिँ दुईटा भनेको चाहिँ यो भारतको राजधानी नयाँ दिल्लीमा भएका छन्। त्यसै गरी अर्को एउटा भनेको चाहिँ, एउटा मतलब यो दोस्रो शिखर सम्मेलन चाहिँ कहाँ त, यो दोस्रो शिखर सम्मेलन भनेको चाहिँ भारतको राजधानी बाहिर अथवा भारतको बेङ्गलोरमा भएको थियो है त। त्यसैले अहिले चाहिँ हामीलाई प्रश्नले भनेको छ हालसम्म कतिवटा सार्क शिखर सम्मेलन चाहिँ भारतको राजधानी नयाँ दिल्लीमा भएका छन् भनेर प्रश्न सोधेको छ। त्यसैले चाहिँ यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए भएको है त, दुईवटा चाहिँ रहेका छन् है त। ल, यसरी चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी प्रश्न नम्बर 20मा रहेको छ, बिमस्टेकको स्थापना मुख्यतया तलका मध्ये कुन क्षेत्रमा सहयोग र विकास प्रवर्धन गर्ने उद्देश्यले गरिएको त? अप्सनमा रहेका छन् आर्थिक र सामाजिक, आर्थिक र प्राविधिक, विज्ञान र प्रविधि, त्यसै गरी प्राविधिक र सांस्कृतिक गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। बिमस्टेकको स्थापना मुख्यतया तलका मध्ये कुन क्षेत्रमा सहयोग र विकास प्रवर्धन गर्ने उद्देश्यले गरिएको त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी है त, आर्थिक र प्राविधिक क्षेत्रमा चाहिँ सहयोग र विकास प्रवर्धन गर्ने उद्देश्यले चाहिँ गरिएको थियो है त। ल, त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ कार्यालय तथा सार्वजनिक व्यवस्थापन है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि जम्मा 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। ल, प्रश्न नम्बर 21मा भनेको छ नागरिक दायित्व तलका मध्ये कुन हो त? अप्सनमा रहेका छन् संविधानको पालना गर्नु, गौरवशाली परम्पराको संरक्षण गर्नु, देशको रक्षा गर्नु। त्यसै गरी अप्सन डीमा भनेको छ माथिका सबै गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। नागरिक दायित्व तलका मध्ये कुन हो त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर डी हुन्छ है त, माथिका सबै है त। नागरिकको दायित्व भनेको चाहिँ संविधानको पालना गर्नु पनि हुन्छ, गौरवशाली परम्पराको संरक्षण गर्नु, त्यसै गरी देशको रक्षा गर्नु है त। ल, त्यसै गरी प्रश्न नम्बर 22मा भनेको छ शासन व्यवस्थामा सेवा प्रदायक निकाय र सेवाग्राही बीच विद्युतीय माध्यम मार्फत सम्पर्क राख्ने र सूचना आदान प्रदान गर्ने तथा सेवा प्रवाह गर्ने पद्धति नै के हो त? अप्सनमा रहेका छन् विद्युतीय सुशासन, कानुनी राज्य, लोकतन्त्र, जनशासन गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प भन्नुहोस् त। शासन व्यवस्थामा सेवा प्रदायक निकाय र सेवाग्राही बीच विद्युतीय माध्यम मार्फत सम्पर्क राख्ने र सूचना आदान प्रदान गर्ने तथा सेवा प्रवाह गर्ने पद्धति नै के हो त? यो भनेको चाहिँ के हो त साथीहरू? विद्युतीय सुशासन हो है त। ल, त्यसै गरी प्रश्न नम्बर 23मा रहेको छ नागरिक बडापत्रको अवधारणा कुन देशबाट र कहिले सुरुवात भएको त? अप्सनमा रहेका छन् अमेरिका सन् 1991, जर्मनी सन् 1991, बेलायत सन् 1991, रुस सन् 1990 गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। नागरिक बडापत्रको अवधारणा कुन देशबाट र कहिलेदेखि सुरुवात भएको त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी, बेलायतबाट सन् 1991 देखि चाहिँ सुरु भएको है त। ल, त्यसै गरी प्रश्न नम्बर 24मा रहेको छ सरकारी कार्यालयहरूमा सबैले देख्ने गरी नागरिक बडापत्र अनिवार्य रूपमा राख्नुपर्ने व्यवस्था कुन कानुनमा उल्लेख गरेको छ त? अप्सनमा रहेका छन् निजामती सेवा ऐन 2049, उपभोक्ता संरक्षण ऐन 2075, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064, आवश्यक सेवा सञ्चालन ऐन 2014 गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। सरकारी कार्यालयहरूमा सबैले देख्ने गरी नागरिक बुढापत्र अनिवार्य रूपमा राख्नुपर्ने व्यवस्था कुन कानुनमा चाहिँ उल्लेख गरिएको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 कानुनमा चाहिँ उल्लेख गरिएको छ है त। त्यसै गरी प्रश्न नम्बर 25 मा रहेको छ, प्रभावकारी अभिलेख व्यवस्थापनका आवश्यक तत्त्व कुन हो त? अप्सनमा रहेका छन् विशिष्ट, अप टु डेट, विश्वसनीय, माथिका सबै भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, प्रभावकारी अभिलेख व्यवस्थापनका आवश्यक तत्त्व चाहिँ कुन हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी, माथिका सबै हुन् है त। ल साथीहरू, आजको भिडियोमा चाहिँ यति नै प्रश्न रहेका छन् र बाँकी रहेका 25वटा प्रश्नहरू चाहिँ म भोलिको भिडियोमा चाहिँ लिएर आउनेछु। आजलाई यति नै, thank you है त।